नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले चाहिँ कक्षा 10 को अनिवार्य गणितको पाठ 1 समूहको मिश्रित अभ्यासलाई सजिलो विधिबाट पुरै समाधान गर्नेछौँ। सो यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। क्वेसन नम्बर 1 मा चाहिँ दायाँ भागमा देखाइएको भेन चित्रमा दुईवटा खप्टिएका समूह ए र बी छन् भनेर भनेको छ। अब यहाँ हजुरको बुकमा चाहिँ त्यहाँनिर एउटा यस्तै भेन चित्र होला जसमा चाहिँ यो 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 अनि यो चारवटा कुराहरू लेखिएको छैन, खालि यो यसो गोलो गोलो राखेर चाहिँ यो डब्बाभित्र राखिएको छ। ए र बी समूह चाहिँ त्यहाँ बुकमा हजुरले देख्न सक्नुहुन्छ चित्र है। त्यसपछि चाहिँ जहाँ चाहिँ नम्बर अफ ओन्ली ए भनेको 16 प्लस एक्स हो, number of only be भनेको चाहिँ 5x हो, number of A intersection B भनेको वाई हो रे, र number of A union B whole complement बराबर चाहिँ के छ त एक्स छ भनेर भनेको छ। यो केही हामीलाई चाहिँ केही मानहरू दिएको छ। अब क्वेसन नम्बर कमा चाहिँ के भनेको छ भन्दाखेरि माथिको जानकारीलाई भेनचित्र बनाई भर्नुहोस् भनेको छ। यसको लागि चाहिँ हामीले क को आन्सरमा माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर लेख्ने अनि भेनचित्र बनाइहाल्ने, फटाफट बनाइहाल्ने। अनि सबभन्दा पहिला चाहिँ यो ठाउँमा फिल गरिहालौँ है पुरानै तरिका अनुसार। सो यो भनेको इन्टरसेक्सन होइन, यो भनेको चाहिँ के त ए र बी को साझा ठाउँ हो। यो भनेको साझा यहाँनिर दियो, यसको मान छ why, so यसको ठाउँमा कति भर्ने वाइ, ठिक छ नि। अनि यो ठाउँ भनेको ए को मात्र यहाँनिर दिएको छ नम्बर अफ ओन्ली ए को मात्र भनेको यो छ, यो कति छ 16 प्लस एक्स छ, सो यहाँ 16 प्लस एक्स। त्यसपछि यो ठाउँ भनेको चाहिँ बी को मात्र, अब बी को मात्र हामीलाई यहाँनिर दिएको छ 5x, so यसको ठाउँमा चाहिँ कति 5x होइन। त्यसपछि चाहिँ यो बाहिर भनेको कम्प्लिमेन्ट हो, so A union B whole complement भनेको कति छ त एक्स छ, सो बाहिर कति एक्स, ठिक छ, बुझ्नुभयो। यो भेनचित्र हजुरले मजाले बुझिहाल्नुहुन्छ है। क्वेसन नम्बर खमा यदि नम्बर अफ ए बराबर नम्बर अफ बी भए, नम्बर अफ ए बराबर के छ त नम्बर अफ बी छ है यो क्वेसन अनुसार भए ए युनियन बी होल कम्प्लिमेन्टको मान कति हुन्छ पत्ता लगाउनुहोस्। A union B whole complement भनेको चाहिँ यो ठाउँको मान भनेको एक्सको मान कति हुन्छ यो निकाल भनेको एक्सको मान निकाल्नको लागि हामीले चाहिँ अब यहाँ प्रश्न अनुसार नम्बर अफ ए बराबर नम्बर अफ बी छ, क्वेसनले त्यही भनेको नम्बर अफ ए बराबर नम्बर अफ बी छ भनेको छ, त्यही भएर नम्बर अफ ए बराबर नम्बर अफ बी। अब चाहिँ नम्बर अफ ए हामीलाई चाहिँ हेर्नुहोस् त भेन चित्रमा नम्बर अफ ए भनेको यो भित्र भएको कुराहरू हो, यो दुईवटा छ यहाँ त, भनेपछि यो र यो चाहिँ के हो त नम्बर अफ एमा पर्छ भनेको नम्बर अफ ए कसरी बनिएको छ त्यो यो र यो मिलेर, त्यही भएर हामीले चाहिँ यो दुइटैले लेखिदिने, यो अनि प्लस अनि योलाई पनि यहाँनिर लेखिदिने, ठिक छ, बराबर नम्बर अफ बी भनेको यो बीको घेरा के के मिली बनेको छ त 5x र वाई, त्यही भएर हामीले 5x plus Y लेख्ने। कहाँबाट लेखेको यो त्यो सबै कुराहरू भेन चित्रबाट होइन, यहाँबाट लेखेको, त्यही भएर भेन चित्रबाट लेखिदिनु पर्यो है। त्यसपछि प्लस why यहाँ पनि छ, यहाँ पनि प्लस why छ। अब प्लस why plus why काटिदिउँ, किनकि एउटा साइडमा लग्यो भने के हुने हो त यहाँ प्लस why छ, अर्को साइडमा लगेर माइनस why, फेरि वाइमा चाहिँ वाइ नै माइनस भयो भने सेममा सेम माइनस हुँदाखेरि चाहिँ जिरो हुन्छ, त्यही भएर हामीले यहाँबाट यो काटिदिउँ, ठिक छ। त्यसपछि यहाँ के बाँकी रह्यो यो 16 प्लस एक्स, यहाँ चाहिँ 5x। अब त्यसपछि यहाँ 16 को 16 नै रह्यो, मैले चाहिँ के गरिदिएँ प्लस एक्सलाई अर्को साइडमा लगेँ भनेपछि 5x यहाँ छँदैछ, प्लस एक्स अर्को ठाउँमा अर्को साइडमा गएर माइनस एक्स भइहाल्यो। 16 को 16 नै छ, 5xमा चाहिँ एउटा एक्स घट्यो भनेपछि 5xमा एउटा एक्स घटेर 4x भइहाल्यो है। र त्यसपछि एक्सको एक्स यहाँ बिचमा के हुने भएपछि मल्टिप्लाई हुन्छ, मल्टिप्लाईमा भएको 4लाई अर्को साइडमा लग्दाखेरि के भन्छ डिभाइडमा गयो 4 है त। 16लाई डिभाइड गरेपछि 4ले चाहिँ कति हुन्छ त आन्सर एक्सकोमा चाहिँ यो भाग गर्दाखेरि कति हुन्छ त कति हुन्छ 4 हुन्छ है। भनेको एक्सको मान कति आयो हाम्रो 4, एक्स भनेको यो कम्प्लिमेन्ट भनेपछि therefore number of A union B whole कम्प्लिमेन्टको मान 4 रहेछ। बुझ्नुभयो नि, सजिलै त थियो। त्यसपछि क्वेसन नम्बर गमा चाहिँ हामीलाई चाहिँ यदि नम्बर अफ you बराबर 50 भए, नम्बर अफ you भनेको 50 हो भने है, A intersection B, number of A intersection B र नम्बर अफ ए युनियन बीको अनुपात कति हुन्छ पत्ता लगाउनुहोस्। यसको र यसको अनुपात पत्ता लगाउनुहोस् भनेको यसको आन्सर त भर्खरै थाहा भयो, यो कम्प्लिमेन्टको मान 4 रहेछ भनेपछि यसको आन्सर त 4 हो। तर यो हेर्नुहोस् त इन्टरसेक्सन भनेको ए र बीको साझा भनेको त यो ठाउँमा, यो भनेको वाइ छ, वाइको मान थाहा छैन, एक्सको मान त 4 रहेछ, यो एक्सको मान 4, तर वाइको मान थाहा छैन, पहिला वाइको मान निकाल्ने अनि त्यसपछि हामीले चाहिँ अनुपातको कुरा गरौँला है। सो यहाँ भेनचित्रबाट हामीले यो भेनचित्रकै प्रयोग गरौँ। हामीलाई नम्बर अफ you दिएको छ भने यसैको प्रयोग गर्नु पर्यो। नम्बर अफ you बराबर चाहिँ यो सबैलाई जोड्ने, यो 16 प्लस एक्स, त्यस्तै यो वाइलाई पनि जोड्ने, प्लस यो 5xलाई पनि प्लस गर्ने, यसलाई पनि प्लस गर्ने, प्लस गर्ने एक्सलाई पनि है। त्यसपछि नम्बर अफ you भनेको हेर्नुहोस् त 50 दिएको थियो, यसको ठाउँमा 50 लेखिदिने। त्यसपछि हेर्नुहोस् यो सेमै छ, एक्स भनेको 4 हो, सो एक्सको ठाउँमा 4, अनि यो वाइ भनेको वाइ नै भयो, यसको मान थाहा छैन, त्यही भएर 5 को 5 नै छ, अर्को बिचमा केही नभएपछि गुणा। त्यसपछि चाहिँ एक्स भनेको 4 हो, सो एक्सको ठाउँमा 4 प्लसको प्लस एक्सको ठाउँमा 4। अब त्यसपछि चाहिँ हामीले चाहिँ के गर्यो, यो सेमै राख्यौँ, यो सेमै छ, यो सेमै छ, यो सेमै छ, 5 चौको 20 भइहाल्यो, प्लस 4 को प्लस 4 छ, त्यसपछि यो सेमै छ, यो सबैलाई चाहिँ होइन 16मा 4 जोडेर कति हुन्छ त 20, 20 प्लस 20 40 प्लस 4 44 छ, सबैलाई जोड्दाखेरि 44 भइहाल्यो। अनि यहाँ प्लस वाइको प्लस why नै छ, त्यसपछि वाइको मान निकाल्नु छ भनेपछि प्लस 44लाई अर्को साइड लगेर घटाउनु पर्छ। सो 50मा चाहिँ के गरिदिने, यो अर्को साइड गएर माइनस गरिदिने यो 44लाई होइन, 50मा चाहिँ 44लाई घटाइदिने। सो वाइको मान चाहिँ अब 50मा 44लाई घटाउँदाखेरि 6 आइहाल्छ होइन। सो यो वाइ भनेको के हो त? ए इन्टरसेक्सन बी हो हैन। यो भनेको ए र बी को साझा ठाउँ हो भनेको ए इन्टरसेक्सन बी हो। सो यो वाई को मान 6 आउनु भनेको यो के हो त? ए इन्टरसेक्सन बी को मान आउनु हो। भनेको यो वाई भनेको 6 भनेको यो भनेको 6 भनेको मतलब के त? यो भनेको के को मान हो त? ए इन्टरसेक्सन बी को मान हो। त्यही भएर हामीले यो बराबर चाहिँ ए इन्टरसेक्सन बी लेखिदियौँ, ठिक छ। यसै क्वेसनले हामीलाई चाहिँ अनुपात कति हुन्छ भनेको छ, के को अनुपात? यसको र यसको अनुपात। यो पहिला भनेको छ, त्यही भएर यसलाई माथि लेख्ने, यसलाई तल लेख्ने। अब अनुपात त्यो माथि लेखेँ, यो तल लेखेँ है। त्यसपछि बराबर हेर्नुहोस् त, ए इन्टरसेक्सन बी भनेको हामीले भर्खरै निकालेका छौँ 6, 6 लेखिदियौँ। ए युनियन बी होल कम्प्लिमेन्टको मान 4 छ भनेको यसको ठाउँमा 4 लेखिदियौँ। 6 भनेको 2 इन्टु 3 लेख्न सक्छौँ होइन, 2 3 6 हुन्छ नि त होइन। 6को ठाउँमा हामीले 2 इन्टु 3 लेख्न सक्छौँ, 2 3 6 हुन्छ। त्यसपछि 4, 4 भनेको चाहिँ 2 दुना 4 हो, सो 2 इन्टु 2 लेख्न सक्छौँ। 2ले 2 काटिदियौँ, 3 बाई 2 बाँकी रह्यो होइन। यसलाई चाहिँ अब यहाँ हामीले चाहिँ 3:2 भनेर चाहिँ यहाँनिर लेखिदियौँ, ठिक छ। 3:2 यसको आन्सर भइहाल्यो। अनुपात निकाल भने यो अनुपात भइहाल्यो। बुझ्नुभयो नि? बुझ्नुभयो होला है। यदि यो क्वेसन हजुरले सजिलै बुझ्नुभयो भनेपछि यो भिडियोलाई एउटा लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, मेरो लागि एउटा प्यारो कमेन्ट गरिदिनुहोस्, किनकि यस्तै भिडियो हजुरको लागि म वर्षैभरि ल्याइराख्नेछु, जसले गर्दाखेरि हजुरले एसईमा चाहिँ म्याथमा सजिलै ए प्लस निकाल्न सक्नुहुनेछ। अनि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल अब क्वेसन नम्बर 2 मा जाउँ। सर्वव्यापक समूह यू का उपसमूह ए र बी दुईवटा समूह छन् है, जहाँ चाहिँ नम्बर अफ you भनेको 100 हो, number of A difference B भनेको चाहिँ के त 32 प्लस एक्स हो, number of B difference A भनेको चाहिँ 5 एक्स हो, त्यसपछि चाहिँ यहाँ number of A intersection B भनेको एक्स हो र number of A union B whole complement भनेको चाहिँ वाइ छ भनेर भनेको छ। केही डाटाहरू दिएको छ हामीलाई चाहिँ। अब क्वेसनमा हामीलाई चाहिँ सुरुमा के भन्यो भन्दाखेरि चाहिँ माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर भनेको छ। यसको आन्सरमा माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर लेखिहाल्ने, फटाफट भेनचित्र यसरी बनाइहाल्ने। अब भित्र के भन्ने त, सुरुमा चाहिँ हामीले चाहिँ ए र बीको साझा भर्नुपर्छ यो ठाउँमा होइन। सो यो भनेको हामीलाई दिएकै छ। अब अरू भन्दा पनि हुने हो, मैले अघिल्लो एक्सर्साइज 1.1 होइन, अभ्यास 1.1, अभ्यास 1.2 को सोल्युसनमा त्यस्तै गरेर बताएको छु, हजुरलाई त्यस्तै याद हुन पनि सक्छ। सो त्यही अनुसार मैले लग्दै हो यो भिडियोलाई पनि। यो भर्दा पनि हुने हो, यहाँ दिएकै छ, तर मैले यही भर्न सिकाइरहेको छु, हजुरले जुनसुकै भर्न सक्नुहुन्छ। यो ठाउँ भनेको यो र यसको इन्टरसेक्सन हो। सो यो हामीलाई चाहिँ यहाँनिर एक्स दिएको छ, त्यही भएर एक्सको ठाउँमा एक्स। अब हेर्नु होला है, यो पुरै हामीलाई दिएको छैन अहिले। यहाँ number of A difference B भनेको चाहिँ ए को मात्र हो, यो number of A difference B भनेको ए को मात्र, नम्बर अफ ओन्ली ए हो। यो भन्नु र यो भन्नु सेमै हो। त्यस्तै यहाँ बी डिफरेन्स ए भनेको नम्बर अफ ओन्ली बी हो, ठिक छ। यो भन्नु र यो भन्नु एउटै हो यहाँ, अनि यो भन्नु र यो भन्नु पनि एउटै हो। त्यो हामीले चाहिँ के बुझ्न सक्छौँ, यो ए डिफरेन्स बी दिनुको मतलब के हो त, नम्बर अफ ओन्ली ए, ए को मात्र दिएको हो। ए को मात्र भनेको चाहिँ यो ठाउँ होइन, यो ठाउँ ए को मात्र हो, यो ठाउँ चाहिँ बी को मात्र हो। अब ए को मात्रामा कति भन्नु छ, 32 प्लस एक्स, त्यही भएर यहाँ 32 प्लस एक्स। अनि यहाँ बी को मात्र भनेको यो बी को मात्र एक्स 5 एक्स दिएको रहेछ, त्यही भएर यसको ठाउँमा 5 एक्स, ठिक छ नि। अनि यो कम्प्लिमेन्ट भनेको कति हो त, वाइ हो। अब बाहिर कति त वाइ, यो बुझ्नुभयो होला है। ल त्यसपछि ख नम्बरमा यदि नम्बर अफ ए बराबर नम्बर अफ बी भए नम्बर अफ ए इन्टरसेक्सन बीको मान कति हुन्छ? ए इन्टरसेक्सन बी भनेको यो एक्सको मान निकाल भनेको, सजिलो छ अगाडिको जस्तै गरेर निकालौँ है। हेर्नुहोस् त, प्रश्न अनुसार नम्बर अफ ए बराबर नम्बर अफ बी छ, यहाँ भनेको थियो लेखिहालेँ। त्यसपछि नम्बर अफ ए भनेको चाहिँ यो घेराभित्र के के छ त्यो दुइटै कुरालाई जोडिहाल्ने, एउटा यो छ एउटा यो छ, भने यो दुइटैले जोड्ने। यहाँ 32 प्लस एक्समा यो वालालाई जोडिहाल्ने, प्लस गरिहाल्ने यो एक्सलाई बराबर नम्बर अफ बी भनेको चाहिँ यो दुइटा मिलेर बनेको छ, यो पुरै त यो दुइटा छ यो भित्र, यो दुइटैले प्लस गर्ने, एक्समा 5 एक्सलाई प्लस गर्ने, एक्स प्लस 5 एक्स, यो सेमै छ। एक्स प्लस एक्स, एउटा एक्समा एउटा एक्स प्लस गर्दाखेरि दुईवटा एक्स भइहाल्यो, इक्वल टु 5 एक्समा एउटा एक्स प्लस गर्दाखेरि 6 एक्स भइहाल्यो, 12 को 12 32 को 32 छ, अनि प्लस 2 एक्सलाई अर्को साइडमा लगाउँ होइन, 6 एक्स यहाँ छँदैछ, प्लस 2 एक्स अर्को साइडमा आएर के भयो त माइनस 2 एक्स। अब 32 को 32 छ, 6 एक्समा 2 एक्स घटाउँदाखेरि 4 एक्स, 32 को अब हेर्नु है यहाँ एक्सको मान निकाल्नुपर्छ भने 4लाई अर्को साइडमा लग्नुपर्छ। अब एक्स र 4को बिचमा केही पनि छैन भने गुणा हुन्छ, गुणामा भएको 4लाई चाहिँ अर्को साइडमा लग्दाखेरि केमा जान्छ त भागमा जान्छ होइन। सो एक्सको एक्स छ, यो 32 छ यहाँनिर छँदैछ, अनि गुणामा भएको 4लाई अर्को साइडमा लगेर हामीले चाहिँ केले भागमा लेखिदियौँ है। एक्सको मान कति आयो त 32लाई 4ले भाग गर्दाखेरि कति हुन्छ त 8 चौको 32 हुन्छ नि त। सो यहाँ 8 आइहाल्यो है। सो हाम्रो चाहिँ एक्स भनेको के हो त, एक्स भनेको चाहिँ ए इन्टरसेक्सन बी हो होइन, यो ए इन्टरसेक्सन बी हो नि यो ठाउँ भनेको त। त्यही भएर यहाँ एक्सको मान 8 आउनु भनेको के को मान आउनु त, नम्बर अफ ए इन्टरसेक्सन बीको मान आउनु हो। त्यसपछि चाहिँ क्वेसन नम्बर गमा चाहिँ हेरौँ। क्वेसन नम्बर गमा हामीलाई के भनेको छ त, क्वेसन नम्बर गमा हामीलाई चाहिँ number of A union B whole कम्प्लिमेन्टको मान कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ।
अब होल कम्प्लिमेन्टको मान भनेको यो बाहिरपट्टि वाइ छ, हो यसको मान निकाल्ने हो। सो यसको मान एकदमै सजिलो तरिकाबाट निकालिहालौँ, यो भनेको भेनचित्रबाट निकालिहालौँ। सो यहाँ भेनचित्रबाट भनेर लेख्ने, भेनचित्रबाट निकाल्नुको लागि हामीलाई नम्बर अफ युको मान थाहा छ, नम्बर अफ युकै प्रयोग गरौँ है त। नम्बर अफ you भनेको 100 रहेछ। सो नम्बर अफ you बराबर नम्बर अफ you भनेको चाहिँ यो सब कुछ जोड्ने हो, जे जे पनि छ सबैलाई जोड्ने, यो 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 सबैलाई जोडिहाल्नुपर्छ। सो हामीले चाहिँ सबैलाई जोड्यौँ, यो चाहिँ लेख्यौँ अनि प्लस यो पनि प्लस गऱ्यौँ, त्यसपछि यो पनि प्लस गऱ्यौँ 5x पनि, त्यसपछि वाइलाई पनि प्लस गर्ने प्लस why. त्यसपछि चाहिँ नम्बर अफ you भनेको हेर्नुहोस् त माथि कति भनेको थिएँ, 100 भनेको थिएँ, वाइको नम्बर अफ युको ठाउँमा 100, अब 32को 32 छ, एक्स भनेको हेर्नुहोस् त एक्सको ठाउँमा 8 लेखिहालौँ, एक्सको ठाउँमा 8, एक्सको ठाउँमा 8, 5को 5, बिचमा के भनेपछि गुणा, अनि चाहिँ एक्स, एक्स भनेको 8 हो, एक्सको ठाउँमा 8 प्लसको प्लस why भनेको थाहा छैन, वाइ नै भइहाल्यो है। यो सबै सेम छ, यो सबैलाई चाहिँ यहाँ गुणा गर्दै अनि पछि जोडेर चाहिँ कति आयो त 88 आइहाल्यो, प्लस वाइको प्लस why, यो हजुरले क्यालकुलेटरमा थिच्न सक्नुहुन्छ है यसलाई चाहिँ। त्यसपछि वाइको वाइ नै छ है। त्यसपछि चाहिँ हामीले वाइको मान निकाल्नु पऱ्यो भने 88लाई अर्को साइडमा लगेर के गर्ने त, यो प्लस 88 अर्को साइडमा गएर माइनस 88 घट्छ होइन, अर्को साइडमा गएर, तर 100को 100 छ, यो प्लस 88लाई चाहिँ अर्को साइडमा लगेर के गरिदिने, घटाइदिने, माइनस 88 गरिदिने, वाइको वाइ नै छ। वाइ भनेको चाहिँ 100मा चाहिँ 88 घटाउँदाखेरि कति आयो त 12 आइहाल्यो, 12 आइहाल्यो। सो यहाँ चाहिँ हाम्रो चाहिँ वाइ भनेको चाहिँ यो कम्प्लिमेन्ट हो, यसैको मान आइहाल्यो। वाइ भनेको के रहेछ, कति रहेछ, 12 रहेछ। यो भनेको हाम्रो कम्प्लिमेन्ट हो, भनेको A number of A union बीको whole complement हो है। त्यही भएर चाहिँ यति लेखिहालेँ। यसको मान निकाल भनेको यसको मान चाहिँ 12 रहेछ। क्वेसन नम्बर गमा चाहिँ हामीलाई चाहिँ number of A intersection B र number of A union B whole कम्प्लिमेन्टमा यो दुईटामा number of A intersection B भन्दा number of A intersection B भन्दा ध्यान दिएर पढ्नु होला है, क्वेसन कन्फ्युजन हुन्छ फेरि, ध्यान दिएर पढ्नु होला क्वेसन। यो दुईटामा यो भनेको यो वाला भन्दा हैन, यो number of A union B whole complement कति प्रतिशतले घटी वा बढी छ पत्ता लगाउनुहोस्। यो भन्दा यो बढी छ कि घटी छ पहिला त हेरौँ हैन, बढी छ कि कम छ हेरौँ त। यो जुन छ नि त यो ए इन्टरसेक्सन बी भन्दा A union B whole complement, यसको मान 12 छ, यसको मान 8 छ, भनेको यसको मान 12, यसको मान 8 छ। अब यो यसको मान चाहिँ के छ त, यसको मान 12 छ हैन। सो यो 12 भनेको 8 भन्दा ठुलो हो कि सानो हो? यो 12 भनेको 8 भन्दा के हो त, ठुलो हो, भनेको त यो ठुलो रहेछ, भनेको यसको मान यसको मान भन्दा के रहेछ त, ठुलो रहेछ, यो के रहेछ त, बढी रहेछ, यसको मान बढी रहेछ। सो यहाँ number of A union B को होल कम्प्लिमेन्ट हैन number of A intersection B भन्दा बढी छ, यसको मान के छ त, बढी छ नि त, त्यही भएर चाहिँ यो भन्दा त बढी छ नि हो, यो 12 भनेको त बढी हो, त्यही भएर हामीले यो चाहिँ यो भन्दा बढी छ लेखिदियौँ। अब कति बढी छ क्वेसनले त केमा भनेको थियो त, हेर्नुहोस् त प्रतिशत कति होइन, कति प्रतिशत घटी वा बढी छ। अब यहाँ बढी भएको कारणले प्रतिशतमै निकाल्नुपर्छ। सो यहाँनिर चाहिँ बढी प्रतिशत लेखिहाल्ने। अब बढी कति हो भन्नको लागि हामीले के गरिदिने त, यो 12मा चाहिँ 8लाई घटाइदिने होइन, 12मा 8लाई घटाइदिने अनि यही 8ले भाग गर्नुपर्छ अनि यहाँ गुणा गर्ने, गुणा प्रतिशतमा लगाउनुको लागि चाहिँ 100%ले गुणा गर्ने। अब यो घटाउँदाखेरि 4 भइहाल्यो, तलपट्टि 8 छँदैछ, गुणा 100को गुणा 100 छ। यो सबैलाई हजुरले हिसाब गर्दाखेरि कति आउँछ त, 50% बढी छ है त। यो चाहिँ कति प्रतिशत यो भन्दा 50% चाहिँ के छ त, बढी छ है, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा एउटा समुदायमा रहेका 93 जना महिलाको समूहमा गरिएको सर्वेक्षण अनुसार कृषिमा सहभागी महिलाको सङ्ख्या 80 र सिलाइ बुनाइ गर्ने महिलाको सङ्ख्या 71 छ है। यहाँ हेर्नुहोस् त 93 जम्मा महिला रहेछन्, त्यसमध्ये चाहिँ के त 80 जनाले चाहिँ के त केमा कृषिमा सहभागी रहेछन् भनेपछि जुन चाहिँ 71 जना महिला चाहिँ केमा त सिलाइ बुनाइ काममा सहभागी रहेका रहेछन्, भएका रहेछन् है। त्यसपछि यी दुवै कार्यबाहेक अन्य कार्यमा सहभागी महिलाको सङ्ख्या 10 छ। यो दुईटै कार्य नगर्ने, कृषि पनि नगर्ने, सिलाइ बुनाइ पनि, एउटा कृषिको कुरा आएको छ, एउटा सिलाइ बुनाइको कुरा आएको छ हैन। यो दुईटै कार्यमा सहभागी नभएका के अन्य कार्य गर्ने कतिजना छन् त, 10 जना छन् है त हैन। जम्मा 93 हुन् है। 93 मध्ये 80 जना चाहिँ कृषिमा, 71 जना चाहिँ सिलाइ बुनाइमा छन्, 10 जना चाहिँ कुनै अन्य काममा छन् भनेर भनेको क्वेसनले। त्यसपछि क्वेसन नम्बर कमा चाहिँ समूहको गणनात्मकता पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको यस समूहहरूको गणनात्मकता लेखेर भेनचित्रमा प्रस्तुत गर्ने। त्यसको लागि सुरुमा हामीले के गर्नुपर्छ, मान्नुपर्छ। पहिला त यो दुईवटा समूहको नाम आयो, एउटा कृषि एउटा सिलाइ बुनाइवाला। सो हामीले चाहिँ के गरिदियौँ त, कृषिवालाको लागि चाहिँ ए भनिदियौँ, सिलाइ बुनाइको लागि चाहिँ एस भनिदियौँ। सो मानौँ ए र एसले क्रमशः कृषि र सिलाइ बुनाइमा सहभागी महिलाको समूहलाई जनाउँदछन् हैन। एले चाहिँ कृषिमा सहभागी महिलाको समूहलाई जनाउँछ भने एसले चाहिँ सिलाइ बुनाइमा सहभागी महिलाको समूहलाई जनाउँछन् भनेर हामीले चाहिँ भनिदिए। यति चाहिँ हजुरले पनि भन्नुपर्ने हुन्छ यो लाइन चाहिँ है सुरुमा। यति भनिसकेपछि क्वेसन नम्बर क भनेको क नम्बर हामीलाई के भनेको थियो, समूहको गणनात्मकता पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको थियो। सो हामीले चाहिँ अब भेनचित्रमा प्रस्तुत गर्नुभन्दा पहिला समूहको गणनात्मकता पत्ता लगाउने भनेको कुन समूहमा कति छन् त्यो सङ्केतमा लेख्ने हो। सो जम्मा होइन, जम्मा कति हुन् त 93 हुन्। सो जम्मावालालाई हामीले चाहिँ नम्बर अफ you भनेर लेख्ने, नम्बर अफ you भनेको 93 कमा त्यसपछि चाहिँ 80 जना कृषिमा हुन् भनेपछि एग्रिकल्चरमा कृषिमा, सो नम्बर अफ ए भनेको चाहिँ 80 भइहाल्यो। त्यसपछि चाहिँ 71 जना चाहिँ सिलाइ बुनाइमा हुन्। सो यहाँ नम्बर अफ एस सिविङमा भनेको त्यो सिलाइ बुनाइमा नम्बर अफ एस भनेको कति त 71। अनि त्यसपछि यहाँ 10 जना चाहिँ कुनै अन्य काममा हुन् भनेपछि यसमा पनि आउँदैनन्, एग्रिकल्चर पनि गर्दैनन् होइन, कृषि पनि गर्दैनन्, सिलाइ बुनाइ पनि काम गर्ने गर्दैनन्, सिलाइ बुनाइ गर्ने काम पनि गर्दैनन्, कृषि पनि गर्दैनन्, कुनै अन्य काम गर्छन् भनेको यसमा पनि पर्दैन, यसमा पनि पर्दैन भनेको यो नम्बर अफ ए युनियन एसको होल कम्प्लिमेन्ट दिएको यो होइन, नगर्नेवाला भनेको होल कम्प्लिमेन्ट दिएको हो। त्यो भनेको हामीलाई कति दियो त 10 दिएको है, यो 10 छ नि छ, सो 10 लेखिहाल्ने है। अब त्यसपछि चाहिँ दुइटै काम गर्ने कति हुन् थाहा छैन, यहाँ पत्ता लगाऊ भनेको छ। हेर्नुहोस् त, सिलाइ र बुनाइ दुवैमा सहभागी महिलाको सङ्ख्या कति हुन्छ पत्ता लगाऊ भनेको छ, यो पनि थाहा छैन होइन हामीलाई चाहिँ। सो यसलाई पनि हामीले चाहिँ यहाँ थाहा छैन होइन, त्यही भएर चाहिँ number of A intersection S भनेको चाहिँ वाट थाहा छैन, यसलाई चाहिँ हामीले एक्स मानेका छौँ, ठिक छ, एक्स मानेका छौँ है। यति लेखिसकेपछि दिएको जानकारीलाई भेनचित्रमा देखाउँदा भनेको यो जानकारीलाई हामीले चाहिँ भेनचित्रमा देखायौँ। यहाँनिर चाहिँ के गर्यौँ त, दुईवटा समूह बनाइहाल्यौँ, एउटा समूहको नाम ए, एउटा समूहको नाम एस दिने, अनि बिच ठाउँमा चाहिँ हामीले चाहिँ दुइटैको साझा भर्नुपर्छ, इन्टरसेक्सनवाला भर्नुपर्छ, जुन चाहिँ एक्स छ, सो एक्स नै लेख्ने। त्यसपछि चाहिँ यो जुन ठाउँ छ यो ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि भन्नको लागि यो हेर्नुहोस् त, नम्बर अफ ए भनेको 80 छ भनेको यो पुरै घेराभित्र 80 जना आउनु हुन्, 80 जना मध्ये 100 जना त लेखिसके, 80 जना आउनुपर्ने हुन् यो पुरै घेराभित्र, 80 जना मध्ये 100 जना आइहाले, एक्स आइहाल्यो भने केहीजनाहरू आइहाले। अब जति पनि आएका छन् त्यसलाई घटाउनुपर्छ, जम्मा 80 हुन्, 80 मध्ये एक्स आइहाल्यो भने कति बाँकी भन्दाखेरि चाहिँ 80मा चाहिँ एक्सजनालाई घटाउने, त्यही भएर 80 माइनस एक्स। सेम यहाँ पनि टोटल कति हुन् त हेर्नुहोस् त, नम्बर अफ एसमा हुन्छ, नम्बर अफ एस 71 छ, टोटल 71 जना हुन्, 71 जना मध्ये एक्सजना आइहाले। यहाँ हेर्नु त, यो ठाउँ भन्नुको लागि चाहिँ हामीले चाहिँ टोटल कति हुन् त त्यो थाहा पाउनुपर्छ, 71 होइन, 71 मध्ये एक्सजना आइहाले भने कति बाँकी त 71 माइनस एक्स। त्यसपछि यो बाहिर होइन, बाहिर चाहिँ हेर्नुहोस् त कम्प्लिमेन्ट दिएको छ 10 छ, सो 10 भरिहाल्ने यहाँनिर चाहिँ। त्यति गरिसकेपछि भेनचित्र पुरा हुन्छ। त्यसपछि क्वेसन नम्बर ख पढौँ। कृषि र सिलाइ बुनाइ दुवैमा सहभागी महिलाको सङ्ख्या भनेको चाहिँ दुइटै काम गर्नेवाला भनेपछि अब यो इन्टरसेक्सनको मान निकाल्नु पऱ्यो भनेको एक्सको मान निकाल्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले चाहिँ भेनचित्रबाट भनेर चाहिँ समाधान गरौँ। यसको चाहिँ भेनचित्रबाट चाहिँ हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि हेर्नुहोस् त, नम्बर अफ you दिएको छ भने नम्बर अफ you भनेको यो सबको हो, त्यसैको प्रयोग गर्ने। नम्बर अफ you भनेको सबको छ भने सबैलाई जोड्ने, यो लेख्ने अनि यसलाई जोड्ने, यसमा प्लस गर्ने एक्सलाई, त्यो यसलाई पनि जोड्ने, प्लस गर्ने 71 माइनस एक्सलाई पनि, त्यसपछि यसलाई पनि प्लस गर्ने, माइनस होइन है, यहाँनिर प्लस हो, माइनस लेखिएछ, सरी प्लसै हो, माइनस गरेको होइन, प्लस हो है। त्यही भएर चाहिँ यहाँ प्लस गर्ने, यसलाई पनि यो बाहिरको वालालाई पनि प्लस गर्ने होइन, यो सबैलाई चाहिँ प्लस गर्दाखेरि कति आउँछ 161 आउँछ, ठिक छ। अनि चाहिँ यहाँ माइनस एक्सको माइनस एक्स नै छ, यो नम्बर अफ you भनेको 93 हो, सो यसको ठाउँमा चाहिँ 93। त्यसपछि एक्सको मान निकाल्नु पऱ्यो भनेपछि यो माइनस एक्स छ, यसलाई चाहिँ अर्को साइडमा लगाउँ, यसलाई चाहिँ यता लगाउँ, यो माइनस एक्स यता आएर के हुन्छ त प्लस एक्स, ठिक छ, यो सेमै छ। योलाई चाहिँ के गरौँ उता लगाउँ, यो प्लसवालालाई उता लगाउँ, यो प्लस 93 उता गएर के त माइनस 93 हुन्छ, यो यता आयो, यो यता गयो भनेर यो उता आयो, यहाँ छ, यो सेमै छ, अनि यो यता आएर चाहिँ के भयो प्लसवाला अर्को साइडमा गएर माइनस 93 भइहाल्यो। एक्सको एक्स यसमा यो घटाउँदाखेरि चाहिँ 68 आउँछ होइन। यो भनेको हाम्रो के हो त number of intersection be हो, यो एक्सको मान आइहाल्यो, एक्स भनेको चाहिँ के हो त यो इन्टरसेक्सन दुइटैको, सो यहाँ चाहिँ एक्सको ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ, यो भनेको के हो त नम्बर अफ इन्टरसेक्सन बी हो, यसैको मान पत्ता लगाऊ भने त यो आइहाल्यो है, हाम्रो आन्सर भइहाल्यो। क्वेसन नम्बर गमा चाहिँ कृषि कार्यमा मात्र सहभागी महिलाको सङ्ख्या सिलाइ बुनाइ कार्य मात्र गर्ने महिलाको सङ्ख्याभन्दा कति गुणा बढी छ गणना गरी लेख्नुहोस् भनेको छ, गुणा। अब हेर्नु है, कृषि कार्यमा मात्र सहभागी महिलाको सङ्ख्या सिलाइ बुनाइ मात्र कार्यमा मात्र होइन जुन सहभागी महिलाको सङ्ख्याभन्दा कति गुणा बढी छ त गणना गरी लेख्नु पर्यो। अब त्यसको लागि यो भनेको यो वाला चाहिँ यो वाला भन्दा कति गुणा बढी छ त, यो वाला चाहिँ यो वाला भन्दा कति गुणा बढी छ त्यो लेख्नुपर्छ। त्यसको लागि चाहिँ कृषि कार्यमा मात्र सहभागी महिलाको सङ्ख्या सिलाइ बुनाइ कार्य मात्र गर्ने महिलाको सङ्ख्याभन्दा बढी, यो बढी त छ तर कतिले बढी छ क्वेसनले सोधेको छ, सो बढी निकाल्दैछौँ। अब कति बढी छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ के हो त ए को मात्र हो, नम्बर अफ अन्ली ए। यो भनेको चाहिँ के हो त एसको मात्र हो, भनेको नम्बर अफ अन्ली एस। अब यसरी चाहिँ लेख्ने, गुणा निकाल्नुको लागि भाग गर्नुपर्छ कि नि हो, त्यही भएर चाहिँ यो माथि लेख्ने, योलाई चाहिँ ठुलोवालालाई माथि सानोवालालाई तल लेख्ने है। त्यसपछि चाहिँ यो भनेको चाहिँ हेर्नुहोस् त 80 माइनस एक्स छ, 80 माइनस एक्स, यो भनेको चाहिँ हाम्रो 71 माइनस एक्स छ, सो 71 माइनस एक्स। त्यसपछि 80को 80 छ होइन, माइनसको माइनस छ, एक्स भनेको हेर्नुहोस् त एक्स भनेको 68 हो, होइन 68 हो। सो एक्स ठाउँमा 68, त्यसपछि एक्सको 71को 71 माइनसको माइनस एक्स भनेको यो 68 हो। सो यसकोमा चाहिँ हामीले 68, यसमा यो घटाउँदाखेरि 12 भइहाल्यो, यसमा यो घटाउँदाखेरि कति त 3 भइहाल्यो। अब 12मा चाहिँ 3ले भाग गऱ्यो भने 4 आउँछ, भनेको 4 गुणा चाहिँ के रहेछ बढी रहेछ। यसको सङ्ख्या चाहिँ योभन्दा कति त 4 गुणा बढी रहेछ होइन। यसमा 3 जना रहेछन्, यसमा 3 जना रहेछन्, यसमा 12 जना रहेछन्। भनेपछि यो 12 भनेको 3 भन्दा कति गुणा बढी त 3 चौको 12 भनेपछि 4 गुणा बढी। ठिक छ, बुझ्नुभयो नि? ल विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म लाइकै गर्नु भएन, लाइक गर्नु भएन नि। जति पनि लाइक नगर्ने मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ सबै लाइक गरिदिनुहोस् अनि च्यानललाई पनि छिटो छिटो अहिले नै गएर सब्सक्राइब गरिहाल्नुहोस् फटाफट। अर्को क्वेसन सुरु हुनुभन्दा पहिला नै च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनकि हजुरको एउटा सब्सक्राइबले म धेरै मोटिभेट भएर यस्तै हजुरको पछि इक्जाममा आउन सक्ने होइन मोडल क्वेसनको पेपर है, प्लस इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट क्वेसनहरू, त्यस्तो क्वेसनको म भिडियो पनि अपलोड गरिदिन्छु। सो हजुरलाई धेरै फाइदा हुनेछ ओभरअलमा। सो हजुरले चाहिँ यो लाइक सब्सक्राइब गर्न कन्जुसी नगर्नु होला है, फ्री त हो, गरिदिनुहोस् न है। ल क्वेसन नम्बर 4 हेरौँ। अब एउटा समुदायमा रहेका 1000 जना कृषकको समूहमा गरिएको सर्वेक्षण अनुसार, एउटा समुदायमा कतिजना 1000 जना, जम्मा मान्छे 1000 जना, यो थाहा पाउनु, पढ्दा पढ्दै थाहा पाउनु होला है। यो अनुसार चाहिँ आलु खेती गर्ने कृषकको सङ्ख्या, के खेती रे? आलु खेती। एउटा समूह थाहा पायो आलु खेती गर्ने कृषक भनेर होइन। आलु खेती गर्ने कृषकको सङ्ख्या 800 छ, जम्मा 1000 जना हुन्, 1000 जना मध्ये 800 जना चाहिँ के रहेछन्? आलु खेती गर्ने रहेछन्। त्यस्तै गोलभेडा खेती गर्ने कृषकको सङ्ख्या, अर्को के खेती त? गोलभेडा खेती। यहाँ एउटा आलु खेती दियो, एउटा गोलभेडा खेती दियो होइन। 1000 जना मध्ये 800 जना चाहिँ के त? गोलभेडा खेती गर्ने, त्यस्तै सरी आलु खेती गर्ने 800 जना अनि गोलभेडा खेती गर्ने चाहिँ 500 जना रहेछन्। तर 50 जना कृषकले आलु वा गोलभेडा बाहेक अरू नै खेती गर्दा रहेछन्। भनेको जुन 50 जना छन् नि त, यो न आलु खेती गर्छन् न गोलभेडा खेती गर्छन्, केही अरू खेती, त्यो जे पनि हुनसक्छ, त्यो प्याज खेती, त्यो कुनै जुनसुकै खेती के, त्यो बेसार खेती, जुनसुकै खेती पनि हुनसक्छ, तर चाहिँ यो दुईवटा खेती चाहिँ गर्दैन, आलु खेती पनि गर्दैन, गोलभेडा खेती पनि गर्दैन भनेको कम्प्लिमेन्ट दिएको हामीलाई, ठिक छ। अब हामीले चाहिँ सुरुमा के गर्नु पर्यो भन्दाखेरि यो समूह छुट्याउने हो। एउटा आलु खेतीवाला समूह छ, एउटा गोलभेडा खेतीवाला समूह छ। सो यसको चाहिँ पहिला सङ्केत दिने, तल क्वेसन पछि पढ्दा पनि हुने हो। पहिला यो क्वेसनको सङ्केत हामीले चाहिँ यहाँ समूहको सङ्केत दिइहाल्ने, तल गएर चाहिँ मानौँ पी र टीले क्रमशः आलु खेती गर्ने र गोलभेडा खेती गर्ने मानिसहरूको भनेको कृषक मानिसहरू, यहाँ अब मानिस नै हुन् यो कृषक भनेको पनि यहाँ कृषकहरू छ। सो यहाँ हामीले चाहिँ मैले कोष्ठमा पनि लेखिदिएँ कृषकहरूको है। अब पी र टीले चाहिँ क्रमशः के त, पीले चाहिँ आलु खेती गर्ने पोट्याटोवालाको होइन, टीले चाहिँ टोमेटोवालाको होइन, पीले चाहिँ आलु खेती गर्ने, टीले चाहिँ गोलभेडा खेती गर्ने होइन, मानिसहरूको समूहलाई जनाउँछन् भनेर भनिदिए, ठीक छ। ल त्यसपछि क्वेसन नम्बर कमा चाहिँ हामीले भनेको समूहको गणनात्मकता पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। सो समूहको गणनात्मकता लेखेर हामीले चाहिँ पहिला लेख्ने, त्यसपछि चाहिँ भेनचित्रमा देखाउने। त्यसको लागि प्रश्न अनुसार नम्बर अफ you भनेको जम्मा मानिसहरूको कति छ त 1000, यो लेखिहाल्ने। सङ्केत दिन यहाँ गणनात्मकता पत्ता लगाउनु भनेको यहाँबाट लेख्नु दिएकै छ, तर हामीले सङ्केतमा लेख्नु पर्यो है। त्यसपछि number of P, number of P भनेको चाहिँ हेर्नुहोस् त यो आलु पोट्याटो खेती गर्ने कति त 800 हुन्। सो यहाँ नम्बर अफ पी भनेको 800। त्यो गोलभेडा टमाटरवाला होइन, टोमेटोवाला कति त यसको चाहिँ 500 छ। सो यहाँ नम्बर अफ टी भनेको 500। त्यसपछि 50 जना कृषकले आलु वा गोलभेडा बाहेक अरू नै खेती गर्छन् भनेको कम्प्लिमेन्ट दिएको, यो दुइटैको युनियनको भनेको पी युनियन टीको होल कम्प्लिमेन्ट दिएको, त्यो कति त 50 भनेपछि 50 लेखिहाल्नु पर्यो, ठिक छ। यसपछि यहाँ हेर्नुहोस् त ख नम्बरमा दुवै खेती गर्ने कृषकको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यो थाहा छैन, माथि पनि दिएको छैन, तल सोधेको रहेछ। हजुरले माथि पढ्दाखेरि चाहिँ दिएको कुराहरू भनेको यहाँदेखि यहाँसम्मको कुराहरू मात्र हो, यो इन्टरसेक्सन दिएको छैन भने यो बेला चाहिँ हामीले के भनिदियौँ त number of P intersection T दिएको छैन, वाट चाहिँ निकाल्नु पर्ने छ, थाहा छैन हामीलाई चाहिँ, यसलाई चाहिँ एक्स मानिदियौँ होइन। यो हजुरले पनि मान्न सक्नुहुन्छ, सजिलो हुन्छ पछि हिसाब गर्दाखेरि है। त्यसपछि क्वेसन नम्बर कमा चाहिँ हामीलाई यो समूहको गणनात्मकता पत्ता लगाऊ भने त्यो पत्ता लगाइहालेँ। अब भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। सो दिएको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर लेखिहाल्यौँ, यहाँ त्र छुटेछ, भेनचित्रमा प्रस्तुत गर्दा। अब भेनचित्रमा प्रस्तुत गर्दाखेरि चाहिँ हामीले चाहिँ यो दुईवटा समूह बनाइहाल्ने, बिचमा चाहिँ हामीले चाहिँ साझा भर्नुपर्छ। साझा भनेको इन्टरसेक्सन थाहा छैन होइन, एक्स हो, सो एक्स मानेका हो नि त हामीले चाहिँ, सो एक्स भरिहाल्ने। अब त्यसपछि टोटल हेर्नुहोस् त नम्बर अफ पी कति हो, नम्बर अफ पी हो 800, जम्मा 800 जना मध्ये 100 जना आइहाल्यो, कतिजना बाँकी त 800 माइनस एक्स, यो जति भित्र लेख्ने त्यसलाई यहाँ घटाउने हो। त्यस्तै यहाँ पनि सेम, यो टोटल नम्बर अफ टी भनेको 500, जम्मा 500 जना मध्ये 100 जना लेखाइहाल्यो, कति बाँकी त 500 माइनस एक्स। त्यसपछि कम्प्लिमेन्ट 50 छ, सो बाहिर कति लेख्ने 50 लेख्ने। अब भेनचित्रबाट नम्बर अफ you भनेको चाहिँ यो सब कुछ जोड्ने हो भने सो सबैलाई जोडिहाल्ने, यो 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 सबैलाई जोड्ने। सो यहाँ नम्बर अफ you भनेको चाहिँ यो 800 माइनस एक्स, यो प्लस यो अनि प्लस यो होइन, त्यसपछि प्लस यो, यो सबैलाई चाहिँ जोड्ने। त्यसपछि नम्बर अफ युहरू हेर्नुहोस् त, नम्बर अफ you भनेको माथि नै दिएको छ, नम्बर अफ you भनेको 1000 हो, सो यसको ठाउँमा 1000। सो यो अब यो 800 यो 500 अनि 50लाई जोड्दाखेरि 1350, माइनस एक्सको माइनस एक्स, माइनस एक्स छ, यसलाई प्लस बनाउनको लागि अर्को साइडमा लगाउँ, यसलाई उता लगाउँ, यसलाई यता लगाउँ, यो उसको ठाउँमा गयो, यो यसको ठाउँमा आयो भनेर बुझ्नु होला। यो माइनस एक्स उता गएर प्लस एक्स, अनि एक 1350 को 1350, यो प्लस 1000 अर्को साइडमा आएर चाहिँ के त माइनस 1000 भइहाल्यो। एक्सको एक्स नै छ, 1350मा चाहिँ माइनस गरेर 1000 चाहिँ माइनस गर्दाखेरि चाहिँ कति 350 हुन्छ होइन। सो एक्स भनेको चाहिँ यो भनेको पी इन्टरसेक्सन टी हो। सो यो 350 आउनु भनेको के को मान आउनु, नम्बर अफ पी इन्टरसेक्सन टीको मान आउनु हो। सो हाम्रो चाहिँ number of P intersection T भनेको चाहिँ 350 भनेको यो आलु खेती पनि गर्ने, गोलभेडा खेती पनि गर्ने, दुइटै खेती गर्ने भनेको 350 भइहाल्यो, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर गमा चाहिँ आलु खेती मात्र गर्ने र गोलभेडा खेती मात्र गर्ने मानिसको सङ्ख्या अनुपातमा लेख्नुहोस् भनेको छ। अब आलु खेती मात्र गर्ने र गोलभेडा खेती मात्र गर्नेको अनुपात निकाल्नु छ। भेनचित्रबाट हामीले प्रयोग गरेर निकालौँ। भेनचित्रकै प्रयोग गर्दाखेरि चाहिँ भेनचित्रबाट अनुपात निकाल्ने, के को अनुपात त आलु खेती मात्र गर्ने नम्बर अफ अन्ली पी, गोलभेडा खेती मात्र गर्ने नम्बर अफ अन्ली टी। अब नम्बर अफ अन्ली पी भनेको यो ठाउँ हो 800 minus x, number of only T भनेको यो 500 माइनस एक्स, त्यसपछि 800को 800 छ, माइनसको माइनस छ, हेर्नुहोस् त एक्सको मान 350 हो, सो एक्सको ठाउँमा 350, यो सेमै छ, त्यही माइनसको माइनस छ, एक्स भनेको 350 हो। यसमा यो घटाउँदाखेरि 450 हुन्छ, यसमा यो घटाउँदाखेरि 150 हुन्छ। फेरि 150को भाग 450मा जान्छ नि फेरि होइन, 150लाई चाहिँ होइन 150 इन्टु 3 भनेको 450 हुन्छ, भनेको 450मा 150को भाग जान्छ, कतिचोटि जान्छ त 3 चोटि जान्छ। फेरि तल पनि केही पनि बाँकी रहेन भने 1 लेख्ने, भनेको 3/1 आयो आन्सर, 3/1। अब यसलाई चाहिँ 3:1 भनेर लेखिदियौँ, ठिक छ, बुझ्नुभयो होला, एकदमै सजिलै थियो है। त्यसपछि क्वेसन नम्बर 5मा एउटा समुदायका 400 मानिसमा गरिएको सर्वेक्षण अनुसार मोटरसाइकलको मात्र लाइसेन्स हुने र कारको मात्र लाइसेन्स हुनेको अनुपात भनेर दिएको छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जम्मा 400 जना मानिस रहेछन्, 400 जना मानिसमध्ये चाहिँ मोटरसाइकलको मात्र लाइसेन्स हुने र कारको मात्र लाइसेन्स हुनेको अनुपात दिएको छ। यहाँनिर दुईवटा समूह थाहा भयो हामीलाई, एउटा चाहिँ मोटरसाइकलको मात्र लाइसेन्स हुनेको समूह, त्यसै एउटा कारको मात्र लाइसेन्स हुनेको समूह, भनेको एउटा मोटरसाइकलवाला समूह रहेछ, एउटा कारवाला समूह रहेछ भनेर थाहा भयो। सो सुरुमा तल गएर हामीले लेख्ने, मानौ एम र सीले क्रमशः होइन, एम र सीले क्रमशः केलाई जनाउँछ त, एमले चाहिँ मोटरसाइकलको, त्यस्तै सीले चाहिँ कारको लाइसेन्स हुने मानिसको समूहलाई जनाउँछन् भनेर हामीले यहाँ लेखिदियौँ, ठिक छ। एमले चाहिँ मोटरसाइकलको लाइसेन्स हुनेलाई जनाउँछन् भनेपछि सीले चाहिँ कारको लाइसेन्स हुनेको समूहलाई जनाउँछन् भनेर हामीले यहाँनिर लेख्यौँ, बुझ्नुभयो होला यति त। यति लेखिसकेपछि अब क्वेसन बढ्दै लेख्दै गर्ने हो। अब यहाँ सुरुमा 400 जना मानिसमा गरिएको सर्वेक्षण भनेको छ, सो जम्मा मानिस 400 रहेछन्, सो नम्बर अफ you भनेको 400। त्यसपछि चाहिँ हेर्नु होला है, मोटरसाइकलको मात्र लाइसेन्स हुने भनेको यहाँ अगाडिपट्टिको हेर्नु त, मोटरसाइकल अगाडि लेखिएको छ नि, कारको पछाडिको कुरा आएको छ। पहिला मोटरसाइकलको कुरा आयो भनेपछि यो पहिलोवाला चाहिँ मोटरसाइकलको मात्र लाइसेन्स हुनेको समूह हो। यसलाई चाहिँ अब 5 लेखिएको छ, यसलाई चाहिँ अब यसरी लेख्दाखेरि चाहिँ हामीले चाहिँ बराबर गरेर लेख्दाखेरि चाहिँ 5 लेख्नु भएन कि 5x लेख्नु पर्यो। नम्बर अफ अन्ली एम भनेको मोटरसाइकलको मात्र लाइसेन्स हुने हो। सो यहाँ नम्बर अफ अन्ली एम लेखेर कति लेख्ने त, मोटरसाइकलको मात्र लाइसेन्स हुने भनेको चाहिँ कति दियो, 5 अनुपात दिएको बेला यसलाई चाहिँ 5लाई हामीले लेख्दाखेरि 5x लेख्ने है, छुट्याएर लेख्दाखेरि। त्यस्तै मानौँ भनेको यो चाहिँ। अनि त्यस्तै कारको मात्र लाइसेन्स भनेको पछाडिपट्टिको 3 छ, सो यो चाहिँ हामीले चाहिँ लेख्दाखेरि 3x मान्नु यसलाई चाहिँ पनि, त्यही भएर चाहिँ नम्बर अफ अन्ली सी भनेको चाहिँ 3x मान्यौँ यसलाई है। त्यसपछि चाहिँ जसमध्ये जम्मा मानिसको 1/4सँग दुवै लाइसेन्स भएको, जम्मा मानिस भनेको 400, 400को 1/4, अब 1/4 भनेको 1/4सँग चाहिँ दुवैको लाइसेन्स भएको भनेको छ, ठिक छ। के त दुवैको लाइसेन्स भनेको चाहिँ त्यो दुवै होइन नि, फेरि दुवै भनेको त्यो अर्को दुवै, यो दुवै भनेको चाहिँ दुइटैको होइन, कारको पनि लाइसेन्स भएको, त्यस्तै मोटरसाइकल दुइटैको लाइसेन्स भएको चाहिँ कति त 1/4 भनेको छ। कति 1/4, 1/4 कति मानिसको, जम्मा मानिसको। सो हामीले चाहिँ यहाँ इन्टरसेक्सन दिएको हो, दुइटैको हुने लाइसेन्स भनेको चाहिँ एम इन्टरसेक्सन सी दिएको हो होइन, मोटरसाइकल र कारको दुइटैको लाइसेन्स हुने भनेको कति त जम्मा मानिस भनेपछि 400 को भनेको गुणा 400 को 1/4 भनेको 1/4, 400 को 1/4 भनेको चाहिँ यो हाम्रो चाहिँ number of M intersection C रहेछ। अब यसको भाग यसमा चाहिँ कतिचोटि 100 चोटि जान्छ, 100 इन्टु 1 भने 100 एकम 100, ठिक छ। ल त्यसपछि अर्को हामीलाई चाहिँ हेर्नु होला है, यहाँनिर 60 जनासँग कुनैको पनि लाइसेन्स नभएको पाइयो, न मोटरसाइकलको न कारको कुनैको पनि लाइसेन्स छैन। कतिजनासँग, 60 जनासँग भनेको चाहिँ number of P union T whole complement भनेको चाहिँ कति त, टी होइन कि C, number of P union C whole complement भनेको 60, ठिक छ। भनेको 60 जनासँग चाहिँ कुनै पनिको लाइसेन्स छैन। ल त्यसपछि क्वेसन नम्बर कमा चाहिँ हामीले माथिको तथ्यलाई भेन्चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। सब माथिको जानकारीलाई भेन्चित्रमा देखाउँदाखेरि चाहिँ हामीले चाहिँ सुरुमा फटाफट बनाइहाल्ने यो दुईवटा समूह एम र सी नाम दिइहाल्ने होइन। त्यसपछि चाहिँ हामीले बिचको ठाउँमा भर्ने हो। सो बिचमा चाहिँ हामीले हेर्नुहोस् त साझा भर्नुपर्छ भनेको इन्टरसेक्सन भनेको चाहिँ कति छ, 100 छ। सो 100 यहाँ फिल गर्ने।
त्यसपछि हामीले नम्बर अफ ओन्ली यहाँ भनेको 5 एक्स छ, सो यो 5 एक्स लेखिहाल्ने। यो मात्रा दिएको केसमा त हजुरले जहाँसुकै भर्न सक्नुहुन्छ, केही छैन यहीँ भर्नुपर्छ सुरुमा भन्ने होइन, जहाँसुकै भर्दा पनि हुन्छ। यो मात्रा दिएवाला जस्तै यहाँ मोटरसाइकल मात्र भने चाहिँ यहाँ सुरुमै 5 एक्स लेख्दा हुन्छ। नम्बर अफ ओन्ली सी भनेको कारको मात्रा भने यहाँ सुरुमै 3 एक्स लेख्दा भइहाल्छ। त्यसपछि पछि यो भर्दा इन्टरसेक्सन पछि भर्दा पनि केही फरक पर्दैन। त्यसपछि यहाँ कम्प्लिमेन्ट भनेको 60 छ, बाहिर 60 भरिहाल्ने है, यति भरिहाल्ने। त्यसपछि चाहिँ क्वेसन नम्बर खमा हेर्नुहोस् त, माथिको जानकारीको आधारमा मोटरसाइकल र कारको लाइसेन्स हुने कतिजना रहेछन्? मोटरसाइकलको र कारको, मोटरसाइकलको पनि अनि कारको पनि दुइटैको लाइसेन्स हुने कतिजना? 100 जना। यहाँ भेन्चित्रबाट पनि भन्न सक्छौँ, अथवा माथिको जानकारी अनुसार यहाँनिर छ यसको आन्सर कतिजना? 100 दुइटैको। र भनेको यहाँनिर है, ध्यान दिनु होला, र भनेको चाहिँ इन्टरसेक्सन, र भन्ने बित्तिकै इन्टरसेक्सन है, वा भन्ने बित्तिकै युनियन, र भनेको इन्टरसेक्सन। यहाँ motorcycle intersection car, motorcycle intersection car भनेको कतिजना रहेछन्? 100 जना। सो माथिको जानकारीको आधारमा मोटरसाइकल र कारको लाइसेन्स हुने 100 जना रहेछन् भनेर भन्न सक्यौँ। त्यसपछि क्वेसन नम्बर घमा मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। मोटरसाइकलको लाइसेन्स हुने भनेको यो भित्र कति छन् त? 5 एक्स प्लस 100। सो यो दुइटैको जोड्दाखेरि चाहिँ हाम्रो जति आन्सर आउँछ त्यो भनेको मोटरसाइकलको लाइसेन्स हुनेवाला हुन्। सो यहाँनिर चाहिँ भेन्चित्रबाट पहिला त हामीले एक्सको मान निकालिहाल्ने। सो एक्सको मान निकाल्नको लागि हामीलाई सबैको मान थाहा छ, सबैको भनेको टोटल मान थाहा छ, टोटल भनेको नम्बर अफ you थाहा छ। सो अब हामीले चाहिँ के गर्ने, भेन्चित्रबाट भनेर नम्बर अफ युको हिसाब गर्ने, नम्बर अफ you राखेर हिसाब गर्नुपर्छ भनेको नम्बर अफ you लिएर हिसाब गर्ने। त्यसको लागि चाहिँ नम्बर अफ you भनेको सबैलाई जोड्ने हो। यो 5 एक्स प्लस 100 प्लस 3 एक्स प्लस यो 60, यो सबैलाई चाहिँ हामीले जोडौँ। अब यहाँ हेर्नुहोस् त, नम्बर अफ you भनेको हेर्नुहोस् त 400 छ, यसको ठाउँमा 400 बराबर 5 एक्समा 3 एक्स जोड्दाखेरि 8 एक्स, अनि यहाँ 100मा 60 जोड्दाखेरि 160। त्यसपछि चाहिँ यहाँ हामीले चाहिँ 160लाई अर्को साइडमा लगेर चाहिँ के गर्नु, प्लस छ भने अर्को साइडमा लगेर माइनस गर्ने 160। त्यसपछि 8 एक्सको 8 एक्स, यसमा यो घटाउँदाखेरि 240, 8 एक्सको 8 एक्स, एक्सको मान निकाल्नु छ भने गुणामा भएको 8लाई चाहिँ अर्को साइडमा लगेर के गर्ने त, भागमा लग्ने। सो यहाँ 240लाई चाहिँ के गर्ने, यो 8ले चाहिँ भाग गरिदिने, एक्सको एक्स। सो एक्सको एक्स 240लाई 8ले भाग गरेर कति आउँछ, 30 आउँछ, ठिक छ। सो यसको आन्सर 30 भयो। अब एक्सको मान थाहा पाइसकेपछि हामीले चाहिँ यो टोटल भनेको 5 एक्स प्लस 100को मान पनि थाहा पाउन सक्छौँ। अब मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या भनेको मोटरसाइकलको लाइसेन्स हुने भनेको number of M, number of M भनेको चाहिँ हामीले चाहिँ यो सबैलाई जोड्ने हो, यो एमको घेराभित्र चाहिँ यो दुइटैले जोडिहाल्ने, 5 एक्स प्लस 100, यो 5 एक्स प्लस 100 हामीले चाहिँ भित्रबाट लेखेको है। 5 को 5 बिचमा के भनेपछि गुणा, अनि चाहिँ यहाँनिर एक्स भनेको चाहिँ हेर्नुहोस् त 30 छ, सो एक्स ठाउँमा 30, त्यसपछि प्लसको बेला 100को 100। त्यसपछि चाहिँ हेर्नुहोस् त 5 इन्टु 30 भनेको चाहिँ कति त 150, प्लसको प्लस 100को 100। अब 150मा चाहिँ के 100 जोड्दाखेरि चाहिँ कति त 250, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर 6, क्वेसन नम्बर 6मा कुनै एक विद्यालयमा भएका विद्यार्थीमा फुटबल, भलिबल र क्रिकेट खेलमा कुन खेल मनपर्छ भनी सोधेको प्रश्नमा प्राप्त जानकारी यस प्रकार छ। तीनवटा समूह थाहा भयो, एउटा फुटबलको, एउटा भलिबलको, एउटा क्रिकेटको। सुरुमा त हामीले के गर्ने, मानौ एफसी र बी, एफबी र सीले क्रमशः फुटबल, एफले फुटबल, भीले भलिबल, सीले क्रिकेट खेल मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछन् भनेर लेखिदिने। यति गरिसकेपछि क्वेसन यहाँ पढ्ने, दिएको जानकारीलाई समूहको गणनात्मकताका रूपमा प्रस्तुत गर्नुहोस् भनेको गणनात्मकताका रूपमा भनेको यहाँ सङ्केतसहित लेख्ने हो। नम्बर अफ यो भनेको कति छ त्यो लेख भनेको हो। सो यसमा चाहिँ हामीले पढ्दै लेख्दै गरौँ यहाँ। अब नम्बर अफ हेर्नुहोस् त, पढ्दाखेरि चाहिँ हामीले यहाँ जानकारी यहाँबाट भयो 100 जना फुटबल भनेपछि नम्बर अफ एफ भनेको चाहिँ फुटबल भनेको कति त 100, 80 जना भलिबल, नम्बर अफ भी भनेको 80, ठिक छ। त्यसपछि 120 जना क्रिकेट, नम्बर अफ सी भनेको 120। त्यसपछि फुटबल र कति त भलिबल 30 जना, फुटबल र भलिबल 30 जना। सो हामीले चाहिँ फुटबल इन्टरसेक्सन भलिबल 30 जना। त्यस्तै भलिबल र क्रिकेट 20 जना, भलिबल इन्टरसेक्सन क्रिकेट 20 जना। फुटबल र क्रिकेट 35 जना मन पराउँछन्, फुटबल र क्रिकेट भनेपछि फुटबल इन्टरसेक्सन क्रिकेटको नम्बर कति त 35 जना। त्यसपछि फुटबल, भलिबल र क्रिकेट तिनवटै 10 जना मन पराउँछन्, तिनटै मन पराउने, football intersection volleyball intersection cricket 10 जना। त्यसपछि 5 जना तिनवटै खेल मन पराउँदैनन्, तिनटै मन नपराउने भनेको तिनटैको युनियनको होल कम्प्लिमेन्ट भनेको F union B union C को होल कम्प्लिमेन्टको नम्बर कति हो त 5 जना। Number of F union B union C whole complement भनेको चाहिँ 5 जनाले मन पराउँदैन भने त्यो यसको ठाउँमा 5। अब जम्मा मानिस कति हुन् कुनै एउटा विद्यालयमा भएका विद्यार्थीमा सोधिएको रहेछ भने कति विद्यार्थी हुन् त्यो थाहा छैन भनेको नम्बर अफ थाहा छैन है। ल यसपछि क्वेसन नम्बर खमा दिएको जानकारीलाई भेन्चित्रमा प्रस्तुत गर्नुहोस्। भेन्चित्रमा प्रस्तुत गर्नुको लागि चाहिँ हामीले लेखिहाल्नु पऱ्यो। माथिको जानकारीलाई भेन्चित्रमा प्रस्तुत गर्दा भनेको यहाँ भेन्चित्र बनाउने। अब भेन्चित्र बनाइसकेपछि फटाफट ठाउँहरू भरिहाल्ने। अब सुरुमा यो बिचको ठाउँलाई भरौँ। बिचको भनेको तिनटै के त मन पराउने अथवा तिनटै खेल्नेवाला कति हुन्छ यो तिनटैको इन्टरसेक्सन भनेको 10 हो। सो यसमा ठाउँमा चाहिँ 10 है। त्यसपछि यो ठाउँ हेरौँ भनेको एफ भी र एफको साझा यो ठाउँ होइन, भी र एफको वालामा हेरौँ। अब हेर्नुहोस् त भी र एफ भी र एफ अथवा भी र एफ अथवा एफ र भी एउटै त हो। यसको चाहिँ कति छ? 30। अब टोटल 30 हुन्, 30 मध्ये 10 आइहाले, कति बाँकी त? 30 मध्ये 10 आइहाल्यो भने चाहिँ 20 बाँकी, 20 लेख्ने। त्यसपछि भी र सीको हेरौँ हैन, भी र सीको भी इन्टरसेक्सन सी भनेको 20 छ। अब टोटल 20 आउनु पर्ने हुन्, 20 मध्ये 10 आइहाल्यो भनेपछि 10 बाँकी। एफ र सीको हेरौँ, अब टोटल कति हुने हेर्नुहोस् त, एफ र सीको इन्टरसेक्सन भनेको 35 हुन्। अब टोटल 35 हुन्, 35 मध्ये 10 आइहाल्यो भनेपछि कति बाँकी त? 25 बाँकी है। त्यसपछि टोटल हेर्नु होला, टोटल भीमा कति हुन् त? भीमा 80, यो ठाउँ यो ठाउँ यो ठाउँ भन्नु बाँकी छ नि त, त्यही भएर पहिला टोटल भी हेर्ने। भीमा 80 छन्, 80 मध्ये कति आइहाल्यो त? 20 10 30 10 40, 80 मध्ये 40 आइहाले। अब 40 आइहाल्यो भने कति बाँकी त? 80मा 40 घटाउँदाखेरि चाहिँ 40 बाँकी। त्यस्तै यसमा पनि हेर्ने, यो तिनवटालाई हामीले चाहिँ लेखिसक्यौँ भने यो तिनवटालाई जोडिहाल्ने, कति भयो त? 20 25 10 35, 35 20 55, 55 भइहाल्यो है। भनेपछि अब यहाँ एफमा कति थिए? नम्बर अफ एफमा 100 थिए, 100 मध्ये यो सबैलाई जोड्दाखेरि 55 55 आइहाल्यो, कति बाँकी त? 45 45 बाँकी। त्यस्तै सीमा कति थिए त? 120, 120 मध्ये कति आइहाल्यो? 10 10 20, 20 प्लस 25 45, 120 मध्ये 45 आइहाल्यो, कति बाँकी त? 75 बाँकी। त्यसपछि यो कम्प्लिमेन्ट भनेको 5 हो, सो यसको ठाउँमा चाहिँ 5 लेखिदिउँ बाहिरपट्टि है। ल, यति गरिसकेपछि भेन्चर पुरा भयो। त्यसपछि क्वेसन नम्बर गमा के सोधिएको थियो त? त्यस विद्यालयमा भएका जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनु। जम्मा विद्यार्थी भनेको कति? यो विद्यालय हो, कुनै भलिबलको समूहमा बसेको, कुनै फुटबलको, कुनै क्रिकेटवाला समूहमा छन्, यो सबैलाई जोड्दाखेरि त जम्मा विद्यार्थीहरू आइहाल्यो नि, बाहिर पनि छन्, यो सबैलाई जोड्नु भनेको चाहिँ जम्मा विद्यार्थीको निकाल्नु सङ्ख्या। त्यसको लागि भेन्चरबाट नम्बर अफ you निकाल्नुको लागि सबलाई जोड्ने। सो यो 40, त्यस्तै 20, त्यस्तै यो 45, त्यस्तै 10, अर्को 10, त्यस्तै यो 25, त्यसपछि यो 75, त्यसपछि यो 5, यो सबैलाई चाहिँ प्लस गर्दाखेरि चाहिँ कति आउँछ त? यो सबैलाई प्लस गर्दाखेरि 230 आउँछ। देयरफोर उक्त विद्यालयमा जम्मा 230 जना विद्यार्थीहरू रहेछन्। जम्मा कतिजना त? 230, सबैले जोड्दाखेरि 230 आयो, त्यहाँपछि जम्मा विद्यार्थीहरू 230 जना रहेछन् है। हजुरको आन्सर सिटमा 240 हुनसक्छ, त्यो रङ छ, हजुरले आफ्नो पनि बनाउनु होला, 240 आउँदैन। मेरो बुकमा 240 छ, त्यही भएर भनेको हजुरलाई। यदि हजुरको बुकमा पनि 240 छ भने आन्सर सिट रङ हो, 230 आउँछ, ठिक छ। ल, हजुरले यहाँनिर चाहिँ मैले जति पनि क्वेसन बनाएको छु सबै सही छ, कुनै पनि क्वेसन गलत छैन, चिन्ता लिनु पर्दैन। सो आन्सर सिटमा कुनै आन्सर मिल्दैन भनेपछि चिन्ता नगर्नु होला, मेरो एकदमै सही छ, हजुरले आफू पनि चेक गर्न सक्नुहुन्छ है मेरो आन्सरलाई। त्यसपछि क्वेसन नम्बर घमा हेर्नुहोस् त, फुटबल मात्र मन पराउने विद्यार्थी कति प्रतिशत रहेछन्? फुटबल मात्र मन पराउने 45 जना हुन्, तर जनामा हुन् नि त, क्वेसनले त केमा प्रतिशतमा कति रहेछन् भनेको, सो प्रतिशतमा निकाल्नु यसलाई चाहिँ। फुटबल मात्र मन पराउने विद्यार्थीको प्रतिशत भनेको हेर्नुहोस् त 45 जना हुन्। सो 45 कतिजना मध्ये 45 जना हुन् त? जम्माजना ती 230 जना, 230 जना मध्ये 45 जनाले चाहिँ फुटबल मात्र खेल्छन् अथवा फुटबल मात्र मन पराउँछन् भने 45 बाई 230 लेख्ने पहिला त, माथि यो फुटबल मात्र, तल चाहिँ जम्मा विद्यार्थी लेख्ने। अब प्रतिशतमा लगाउन लागि 100%ले गुणन गर्ने। अब सबैले हजुरले क्यालकुलेटरमा थिच्नुहुन्छ भनेपछि 19.57 पाउनु, हजुरले 565 यस्तो यस्तो पाउनुहुन्छ होला, त्यसले अलिकति शून्यान्त गर्ने भनेको राउन्ड अफ गर्ने, त्यो कति आउँछ त? 19.57 आउँछ, त्यति पर्सेन्ट चाहिँ यसको आन्सर भयो है। ल, यति पछि हाम्रो अब क्वेसन नम्बर 7 लास्ट छ, लास्ट क्वेसन पुगिसक्यौँ। आशा छ अहिलेसम्म बुझिराख्नु भएको छ होला, के छ कस्तो छ बुझिराख्नु त भएको छ होला, अनि मैले पढाएको कस्तो लाग्छ त्यो पनि हजुरले कमेन्ट गर्नु होला है। ल, क्वेसन नम्बर 7, एउटा विद्यालयमा रहेका विविध भाषाभाषी बोल्ने 45 जना मानिसमा गरिएको सर्वेक्षणबाट निम्न अनुसारको जानकारी पाइयो। जम्मा 45 जना रहेछन् है, जम्मा 45 जना। तलको जानकारी हेरौँ, एकचोटि पढिहालौँ फटाफट। 25 जनाले नेपाल भाषा बोल्छन्, एउटा समूह आयो नेपाल भाषावाला। त्यस्तै 23 भनेको 23 जनाले चाहिँ तामाङ भाषा, दोस्रो समूह तामाङ भाषावाला। 15 जनाले मैथिली भाषा, तेस्रो समूह मैथिली भाषावाला। तिनीहरू समूह थाहा भइसक्यो, क्वेसन किन पढ्ने, तल पहिला मान्नु जाने। मानौ नेपाल भाषाको लागि एन, तामाङ भाषाको लागि टी, त्यति मैथिलीको लागि एम भनिहाल्ने, ठिक छ। अरू पनि एबिसी पनि लेख्न सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन, तर एउटा सङ्केतहरू दिइहाल्ने होइन, एउटा एउटा सङ्केत दिने सबै समूहको लागि फरक फरक दिने नि। फेरि एन, टी र एमले क्रमशः एनले चाहिँ नेपाल भाषा, टीले चाहिँ तामाङ भाषा, एमले चाहिँ मैथिली भाषा बोल्ने मानिसहरूको समूहलाई जनाउँछन् भनेर हामीले लेखिदिने। त्यसपछि क्वेसन पढ्ने, उत्तर लेख्ने। क्वेसनमा के भन्यो, जम्मा मानिसहरू हेर्नुहोस् त, भाषाभाषी बोल्ने 45 जना मानिसमा गरेको सर्वेक्षणबाट भने जम्मा मानिस कति त 45 हुन्। सो नम्बर अफ भनेको 45 लेखिहाल्ने है। अब 25 जनाले नेपाली भाषा होइन, नेपाल भाषा बोल्ने त नम्बर अफ एन भनेको चाहिँ 25 भइहाल्यो। 23 जना तामाङ भाषा, number of T 23, number of T 23। 15 जना Maithili, number of M 15, number of M 15। 12 जना नेपाल भाषा र तामाङ भाषा, नेपाल र भनेको इन्टरसेक्सन, एन इन्टरसेक्सन तामाङ भनेको टी, एन इन्टरसेक्सन टीको नम्बर 12 छ, number of N intersection T भनेको 12।
त्यसपछि पाँचजनाले नेपाल भाषा र मैथिली भाषा, नेपाल र भनेको इन्टरसेक्सन, नेपाल इन्टरसेक्सन मैथिली, यसको नम्बर दियो, एन इन्टरसेक्सन एमको नम्बर दियो। So number of N intersection M भनेको 5 जना हैन। त्यसपछि 10 जनाले तामाङ र मैथिली, तामाङ इन्टरसेक्सन मैथिली, सो यहाँ number of Tamang intersection Maithili भनेको चाहिँ कति 10। अनि 14 जनाले तिनवटै भाषा बोल्छन्, तिनवटै भाषा 14 जना, तिनटैको intersection, number of N intersection T intersection M भनेको चाहिँ 14, यहाँ 4 लेखिएछ, 14 है, 4 होइन कि चारै हो, 14 होइन चारै हो। यहाँ अलि यो पूर्ण विराम यता आएर छ है, लागेको छ, यहाँ 4 जना हुन् है, ठिक छ, चारैजना हुन्। सो सरी 14 होइन चारै हो है, मैले चारै लेखेको थिएँ, म यहाँ कन्फ्युज भएको, अहिले 14 हो कि कति हो भनेर, चारैजना हुन्, ठिक छ। ल 4 जनाले चाहिँ तिनटै भाषा बोल्ने रहेछन्। अनि चाहिँ त्यसपछि चाहिँ हामीले हेर्नुहोस् त तल चाहिँ गएर पढ्दाखेरि चाहिँ कतिजना मानिस नेपाल भाषा, तामाङ भाषा र मैथिली भाषा बाहेक अन्य भाषा बोल्दा भनेको यो तिनटै भाषा नबोल्ने कि अरू भाषा बोल्ने भनेको तिनटै भाषामा कुनै पनि भाषा नबोल्ने कि केही पनि भाषा बोल्दै बोल्दैनन् भनेको तिनटैको युनियनको होल कम्प्लिमेन्ट थाहा छैन हामीलाई। तल पढेर थाहा पाउँछौँ हामीले चाहिँ, एक क्वेसन फटाफट पढिहाल्ने, त्यसपछि हामीलाई चाहिँ सजिलो हुन्छ। सो यहाँ number of N union T union एमको whole complement भनेको थाहा छैन, यो निकाल भनेको चाहिँ यो बी नम्बरमा चाहिँ, ख नम्बरमा चाहिँ सो यो वाट भइहाल्यो, यसलाई चाहिँ हामीले एक्स मानेका छौँ, ठिक छ। ल त्यसपछि क्वेसन पढिहाल्नु फटाफट चाहिँ, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। सो माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्दा भने यहाँ भेनचित्र बनाइहाल्ने, मैले यसरी रफ टाइपमा बनाएको छु हजुरलाई बुझाउनुको लागि, हजुरले चाहिँ इक्जाममा पेन्सिलको युज गरेर प्रोपरली राम्रो पर्फेक्ट भेन डायग्राम बनाउनु होला है। यसमा चाहिँ हामीले चाहिँ हेर्नुहोस् त, सुरुमा यो ठाउँलाई भर्ने हो, यो भनेको तिनटैको साझा, तिनटैको साझा भनेको हेर्नुहोस् त यो 4 थियो, सो 4लाई भरिहाल्ने। त्यसपछि यो ठाउँलाई हेरौँ, एन र टी वाला साझा खोजौँ पहिला माथि गएर, एन र टीको साझा 12 छ होइन, यसको आन्सर हेर्नुहोस् त 12 छ, सो टोटल 12 हो, 12 मध्ये 4 आइहाले कति बाँकी त 8 बाँकी। त्यस्तै यो ठाउँलाई हेरौँ, एन र एमको साझा हेरौँ, एन र एमको 5 छ, टोटल 5 हुन्, 5 मध्ये 4 आइहाले 1 बाँकी, एकलाई यहाँ भर्ने। त्यसपछि यो ठाउँलाई हेरौँ, यो ठाउँ भनेको टी र एमको साझा हो, टी र एममा 10 छन्, टोटल 10 हुन्, 10 मध्ये 4 आइहाले, 10 मध्ये 4 आइहाल्यो भने 6 बाँकी, 6 लेखिहाल्ने, ठिक छ। त्यसपछि यो भइहाल्यो, यो होइन 4 लेखिहाल्यो नि त। त्यसपछि यसको होल कम्प्लिमेन्ट भनेको एक्स भनेको थियो, त्यो बाहिरपट्टि हामीले एक्स लेख्थ्यौँ, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर खमा चाहिँ कतिजना मानिस नेपाल भाषा अनि यो तामाङ र मैथिली बाहेक कुनै अन्य भाषाहरू बोल्दा रहेछन् भनेको छ। सो यसमा चाहिँ हामीले चाहिँ अब तिनटै भाषा बाहेक अरू अन्य भाषा बोल्ने भनेको एक्सको मान निकाल भनेको हो। सो यसको लागि भेनचित्रकै प्रयोग गरौँ, भेनचित्रबाट नम्बर अफ you भनेको सबलाई जोड्ने हो, सो सबैलाई जोडिहालौँ, 12 प्लस 8 प्लस 5 प्लस त्यसपछि 1 प्लस 4 प्लस 6, 1 प्लस 4 प्लस 6, त्यसपछि 4 अनि चाहिँ त्यसपछि एक्स सबैलाई जोडिहाल्ने। नम्बर अफ you भनेको माथि नै छ 45 छ, 45 छ, सो यसको ठाउँमा चाहिँ 45 बराबरको बराबर, अनि यो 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 सबैलाई चाहिँ यति जोड्दाखेरि चाहिँ हाम्रो 40 आइहाल्छ, प्लस एक्सको प्लस एक्स, अब एक्सको एक्स नै लेख्यौँ, प्लस 40लाई अर्को साइडमा लगेर घटाउँ, सो 45 यहाँ लेखेर चाहिँ यता लगेर माइनस गर्ने, 45 40लाई चाहिँ एक्सको एक्स छ, एक्सको एक्स नै भइहाल्यो, 45मा 40 भनेको घटाउँदाखेरि कति हुन्छ त, 45मा 40 घटाउँदाखेरि चाहिँ 5 हुन्छ होइन। सो यहाँ चाहिँ हाम्रो चाहिँ यो एक्स भनेको 5 आयो, भनेको एक्स भनेको के हो त, कम्प्लिमेन्ट हो तिनटैको युनियनको। So number of N union T union एमको whole complement भनेको कति त 5 रहेछ है। देयरफोर 5 जना मानिस नेपाल भाषा, तामाङ भाषा र मैथिली भाषा बाहेक अन्य भाषा बोल्दा रहेछन् भनेर हामीले भन्न सक्यौँ। सजिलै त छ होइन र। ल त्यसपछि अलिक दुईवटा इम्पोर्टेन्ट क्वेसनहरू छ, ठिक छ। ल हेरौँ, यसमा चाहिँ इक्जाममा धेरै सोध्छ यो क्वेसन चाहिँ, एसई इक्जाममा पनि धेरै सोध्ने क्वेसन हो है यो। ल हेरिहालौँ, एउटा मात्र भाषा बोल्ने मानिसको सङ्ख्या कति रहेछ? ध्यान दिनु होला, मैले अघिल्लो भिडियोमा पनि भनेकै छु, एउटा मात्र भन्यो भने यो तिनवटा जोड्ने, दुईटा मात्र भन्यो भने यो तिनवटा जोड्ने, सबभन्दा बाहिरको एउटा मात्र भन्यो भने यो तिनवटा, एउटा मात्र भाषा बोल्ने, एउटा मात्र खेल खेल्ने, एउटा मात्र कुनै पनि एउटा मात्र भन्छ भने यो तिनवटा जोड्ने, दुईटा मात्र भन्छ भने यो भित्रको वाला तिनवटा जोड्ने, ठिक छ। यति हजुरले जान्नुपर्ने हुन्छ। त्यसपछि एउटा मात्र भनेपछि यो तिनवटालाई जोड्ने, त्यही भएर हामीले चाहिँ भेनचित्रबाट यो तिनवटालाई जोड्नुपर्छ। सो भेनचित्रबाट एउटा मात्र भाषा बोल्ने मानिसको सङ्ख्या, एउटा मात्र भाषा बोल्ने भनेको यो तिनटैले जोड्ने 12, 5 र 4लाई। सो 12 प्लस 5 प्लस 4 यो भनेको 21 आउँछ, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर घमा हेरौँ त, नेपाल भाषा र तामाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने मानिसको सङ्ख्या कति रहेछ? नेपाल भाषा र तामाङ भाषा बोल्ने, नेपाल भाषा हैन, नेपाल भाषा र तामाङ भाषा यो दुईटै भाषा बोल्ने भनेपछि त यति आइहाल्यो, तर भनेको छ है फेरि त, तर मैथिली भाषा नबोल्ने, मैथिली भाषा बोल्दैनन् भनेपछि मैथिलीको घेराभित्र त आउने भएनन्, यो घेराभित्र आउने भएनन्, यो घेराभित्र आउने केही पनि लेख्नु परेन। भनेपछि नेपाल भाषा र तामाङ भाषा बोल्ने भनेको त यो पुरै थियो, तर मैथिली भाषा नबोल्ने भनेपछि यो भित्रवाला लेख्नु भएन, भनेको यो भित्रवाला 4 लेख्नु भएन, यो भित्रमध्ये एउटा 8 छ एउटा 4 छ, मैथिली भाषा नबोल्ने भनेपछि यो घेराभित्र आउनेवाला 4 त लेख्नु भएन, के बाँकी रह्यो त 8। त्यसको आन्सर 8 भयो। त्यही भएर चाहिँ यहाँ नेपाल भाषा र तामाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने मानिसको सङ्ख्या भनेको number of only N intersection T हो। यो ठाउँ भनेको त्यही हो नि त, एन र टीको साझा मात्र। भनेपछि number of only N intersection T, त्यो भनेको यो ठाउँमा कति छ? 8 छ। सो यसको ठाउँमा चाहिँ कति लेख्यौँ? 8 लेख्यौँ। यो 8 कहाँबाट लेख्यौँ हामीले? यो भेनचित्रबाट लेखेको चाहिँ यहाँ कोष्ठमा भेनचित्रबाट। ल, यसरी चाहिँ हामीले चाहिँ यो क्वेसनको आन्सर पनि लेखिहाल्यौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। आजको भिडियोबाट हजुरले धेरै क्वेसनहरू चाहिँ सिक्न पाउनुभयो होला सजिलै तरिकाबाट। यदि आजको भिडियो मन पर्यो भने मेरा प्यारा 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 विद्यार्थी भाइ बहिनीहरू यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा मेरो लागि प्यारो कमेन्ट गरिदिनु होला। अनि हजुरको क्लासमा पढ्ने जति पनि साथीहरू हुनुहुन्छ म सबैलाई चाहिँ के गरिदिनु होला, यो भिडियोको लिङ्कलाई कपी गरेर पछि सेयर गरिदिनु होला। अनि जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा पनि सेट गरिदिनु होला। र अर्को भिडियो हामीले चाहिँ अभ्यास 2.1 को ल्याउनेछौँ, अथवा हजुरलाई कुनै अर्को अभ्यासको भिडियो चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.